गीत गाउनकै लागि जन्मिएका हुन् जस्तो लाग्ने यी नवप्रतिभा सन्दीप।
रामदे पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
गीत सङ्गीतको क्षेत्रबाट केही नयाँ उचाइ थप्ने उनको रहर छ, तर आर्थिक अभाव र सहयोगी मनहरूको अभाव भने उनीभित्र रहिरहेको पाइन्छ।
रामदे पुल तरने बित्तिकै बाँचे भेट
झन्डै 2 देखि 3 घन्टाको यात्रापछि हामीसँग जोडिएका यी सुन्दर प्रतिभा सन्दीपसँग गरिएको यो मिठो कुराकानी।
मरे त बल गरेर त्यो मन यतै मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। हामी नयाँ नयाँ प्रतिभाहरू खोज्ने क्रममा सल्यान जिल्लामा छौँ। हामी यस्ता खालका प्रतिभा खोज्छौँ जुन प्रतिभाले देशव्यापी रूपमा आफ्नो पहिचान दिन सकुन् भोलिका दिनमा, र सोही अनुरूप आज हामी सल्यान जिल्लामा छौँ। एकजना भाइ अत्यन्तै स्वरका धनी, अत्यन्तै मिठो गीत गाउन सक्ने भाइसँग मैले कुराकानी गर्न गइराखेको छु। उहाँ धेरै पहिलादेखि गीत गाउनुहुन्थ्यो र योभन्दा पहिला पनि मैले उहाँका भिडियोहरू निर्माण गरिसकेको थिएँ। यद्यपि उहाँले अलिक पहिला नै भिडियो निर्माण गरेको थिए र अहिले चाहिँ उहाँले एउटा खुसी पनि लिएर आउनुभएको छ। उहाँको मम्मी, योभन्दा अगाडिको भिडियो हामीले निर्माण गरिसके पश्चात उहाँको मम्मीसँग भेट भएको थियो 11 वर्ष पछाडि। यो पनि खुसीको कुरा तपाईँहरू समक्ष ल्याएको छु। र उहाँको भेट कसरी भएको थियो यो विषयलाई पनि हामी कुरामा जोड्नेछौँ भने उहाँका प्रतिभाहरूलाई निरन्तर रूपमा हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, उनै भाइ सन्दीपलाई स्वागत गरौँ। स्वागत छ बाबु यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद है, एकदम सन्चो छु।
तपाईँ अलिकति यस्तो अगाडिपट्टि फर्किनुहोस् त, यसरी, हो यसरी, ओके। अनि कति टाढाबाट आउनुभयो आज?
म चाहिँ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 3 दार्चुला जिल्लाबाट आएको।
हजुर, दार्जिलिङ जिल्लाबाट आउनुभएको छ।
हजुर,
कति टाइम लाग्यो तपाईँलाई आउन? घरबाट कति बजी हिँड्नु भएको थियो?
म घरबाट 10 बजे हिँडेको थिएँ।
10 बजीतिर हिँड्नुभयो।
हजुर
10 बजी हिँडेर यहाँ चाहिँ आइपुग्नु भयो अहिले, होइन?
हजुर हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ आज?
एकदमै छु।
हो, धेरै पछाडि चाहिँ हामी कुरा गर्ने अवसर जुरेको छ, होइन?
हजुर एकदम। हजुर हजुर,
अहिले त धेरै तयारी पनि राम्रो होला।
एकदम पहिलेको भन्दा धेरै राम्रो तयारी छ।
तयारी छ है।
हजुर हजुर,
ओके, एउटा कुरा के चाहिँ गरौँ भने, हुन त तपाईँको मम्मी भेटेको कुरालाई चाहिँ एकछिन जोडौँला। पहिलो सुरुवातीमा चाहिँ एउटा गीत सुनौँ, होइन? आम दर्शक महानुभावलाई के लाग्छ भने कस्तो गीत गाउँछ त, होइन, सुनौँ त पहिला भन्ने पनि हुनसक्छ।
हुन्छ
ओके, सुरुमा एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी अन्य कुरा गतिविधिहरूलाई लैजान्छौँ। हाम्रो क्यामेरामा फोकस गरेर गीत गाउनु होला यहाँले।
हुन्छ हुन्छ।
ओके,
सानो तिमीले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै हो नि माया शिरदेखि पाउ भिज्यो, आउन माया जाउन स्वर्गमा, सँगै जिउने सँगै मर्ने थियो हाम्रो चाहना, आउन सानो यहाँ नबसौँ, सँगै जिउने सँगै मर्ने छ हाम्रो चाहना, आउन सानो यहाँ नबसौँ। हस्, धन्यवाद।
आउन मायासँगै यहाँ नबसौँ हो।
हजुर
सुरुमै सिरियस बनाउनु भयो नि यहाँले त। किन यस्तो गीत छान्नुभयो?
हजुर, अब म चाहिँ अलिकति पहिलेदेखि नै यस्तै यस्तै टाइपको गीत मनपर्छ कि, स्याड खालको होइन
के कारण छ त्यस्तो बुझ्न सक्छौँ?
होइन, बस मनपर्छ। हजुर हजुर, एकदमै।
मनपर्छ है। घरमा कतिजना हुनुहुन्छ?
घरमा हामी मम्मी हुनुहुन्छ, बाबा, बहिनी अनि दाइ, हजुरआमा।
सबैजना हुनुहुन्छ।
हजुर।
अहिले मम्मी कता हुनुहुन्छ?
मम्मी चाहिँ इन्डिया हुनुहुन्छ आजभोलि।
अब सन्दीपजी, यहाँसँग यहाँले मलाई एउटा कुरा पनि सुनाउनु भएको थियो, दाइ हजुरसँग भिडियो बनाइसकेपछि मैले मम्मीलाई भेट्न पाएँ भन्ने खालको कुरा सुनेको थिएँ मैले होइन, अलि अगाडि हो त्यो होइन, तर संयोगवश आज चाहिँ हामीले ढिला भए पनि आजको यो भिडियो निर्माण गर्दैछौँ होइन।
हजुर हजुर।
कति वर्ष पछाडि यहाँले आफ्नो मम्मीसँग भेट्नुभयो?
मम्मीसँग चाहिँ लगभग 12 वर्ष पछाडि चाहिँ भेट भयो हाम्रो होइन।
12 वर्ष पछाडि तपाईँले मम्मीलाई भेट्दै हुनुहुन्छ, भेट्नुभयो है?
हजुर हजुर हजुर। 12 वर्ष पछाडि एक दिन अचानक साँझ दाइको कल आयो मलाई होइन। अनि त्यस पछाडि दाइले चाहिँ भन्यो क्या, यस्तो यस्तो भएको छ होइन, मैले मम्मीसँग कुरा गरेँ भनेर भन्यो। त्यो दिन चाहिँ खुसीको सीमा नै थिएन क्या मेरो चाहिँ।
वाह, 12 वर्ष पछाडि मम्मीलाई भेटेपछि त कुरै छोड्नु न अब।
हजुर एकदम।
अनि यो मम्मीलाई भेट्नुमा कसको ठुलो हात रह्यो त्यसमा, केले चाहिँ त्यस्तो खालको भूमिका खेल्यो होला जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त होइन, फर्स्ट अफ अल मेरो भिडियो थियो नि, जो फर्स्ट इन्टरभ्यू थियो हजुरले लिएको, त्यसले नै गर्दा हो।
हजुर, पहिलो, हजुर,
उहाँले मेरो भिडियो हेर्नु भएछ होइन, मैले उहाँको मुखदेखि सुनेको कुराहरू पनि धेरै सुनेँ, अनि यस्तो यस्तो सुनेको थिएँ मैले, अनि तेरो भिडियोहरू पनि हेरेँ, खुसी लाग्यो भनेर भन्दै हुन्थ्यो।
हजुर।
त्यही नै हो।
दर्शकवृन्द, यसमा म पनि असाध्यै खुसी छु किनभने सन्दीपजीले आफ्नो मम्मीसँग 12 वर्ष पछाडि भेट्न पाउनुभयो। यसमा पनि ठुलो उपलब्धि नै लाग्दछ, किनभने हामीले यतिको छुटेका मनहरूलाई जोड्ने एउटा प्रयत्न गरेका रहेछौँ भन्ने लाग्दछ, जसले गर्दाखेरि एउटा विक्षिप्त भएका आमा छोराको भेट चाहिँ 12 वर्ष पछाडि भयो। यो पक्कै पनि एउटा आमा र छोराको लागि हदैसम्मको खुसी हुन सक्छ। जस्तो सन्दीपजी, आमा चाहिँ त्यसरी 12 वर्ष अगाडि कहाँ जानुभएको थियो त्यसलाई पनि अलिकति दिउँ न।
उहाँ चाहिँ बाहिर विदेश गएर आउनुभएछ, अनि त्यस पछाडि चाहिँ इन्डियामै बस्नुभएछ।
ए,
हजुर, 10-12 वर्षको बसाइ चाहिँ इन्डियामै रहेछ।
तपाईँको बाबा त सँगै हुनुहुन्छ घरमा, र आमा र बाबा छुट्टिनु भएको थियो त्यसो भए?
हजुर हजुर, सँगै। हजुर अँ, छुट्टिनु भयो।
12 वर्षसम्म तपाईँ बिना तपाईँको मम्मी बाँच्न सक्नुभयो।
हजुर हजुर।
मम्मीसँग भेट भयो सँगै पछि?
हजुर भयो, म भेट्नलाई गएको थिएँ।
12 वर्षभन्दा अगाडिको समयमा तपाईँले कहिले मम्मीलाई भेट्नु भएन?
भएन।
अनि तपाईँ प्रत्यक्ष रूपमा भेट हुँदाखेरि कस्तो खालको प्रतिक्रिया थियो मम्मीको, तपाईँको कस्तो खालको के भएको थियो अहिले त्यो पनि सुनौँ न खुसियाली।
फर्स्टमा भेट हुँदा चाहिँ मम्मी रुनुभयो होइन, सबभन्दा पहिले त रुनुभयो होइन।
मम्मी रुनुभयो है?
हजुर। अनि त्यस पछाडि पछि हामी बस्यौँ, धेरै बस्यौँ हामी, 4-5 महिना जति सँगै बस्यौँ। म उता बसेर आएँ होइन, खुसी लाग्यो जे होस्।
ए धेरै खुसी हुनुहुन्छ।
हजुर एकदमै खुसी छु म।
ओके, यहाँ त फेरि मिठो मिठो गीतहरू, अहिले त तपाईँको स्वरहरू निखारिराखेको छ है नि त।
हजुर हजुर
यो रुचिको हिसाबले भन्दै गर्दाखेरि एउटा गीत गाउने जुन प्रतिभा छ यहाँमा होइन, यो आफूलाई चाहिँ यो प्रतिभा कहिलेदेखि आएको महसुस भएको छ यहाँलाई?
हजुर। म चाहिँ सानै हुँदैदेखि गाउँथेँ होइन, मलाई सानैदेखि यो गीत सङ्गीतमा अलि बढी रुचि लाग्थ्यो कि होइन, सानैदेखि गीतहरू गाउने गर्थेँ मैले, त्यही नै हो।
हजुर हजुर, त्यही भएर पनि याद छ तपाईँलाई कति वर्षको उमेरमा होला अथवा कुन बेलामा त्यस्तो एउटा मेमोरेबल मोमेन्ट्स हुन्छ नि त, मैले यो बेलामा चाहिँ गीत गाएको थिएँ र त्यति बेला मैले यस्तो प्राइज जितेको थिएँ भन्ने कुनै दिन छ त्यस्तो?
हजुर हजुर। त्यस्तो चाहिँ स्कुलहरूमा चाहिँ थियो है, म पढ्दाखेरि क्लासहरूमा पढ्दाखेरि चाहिँ थियो त्यो बेला।
प्रथम भएको दिनहरू छ?
हजुर हजुर।
कतिचोटि हुनुभएको थियो कुनै दिन
म स्कुलमा 2-3 पटकसम्म भएको थिएँ।
पहिलाको बेलामा सुरुमा होइन?
हजुर हजुर।
अहिलेसम्म पनि लिने गर्नुभएको छ भागहरू त्यस्तो?
आजभोलि चाहिँ त्यस्तो छैन, बिचमा चाहिँ मैले छोड्नु पऱ्यो होइन, किनभने मेरो पर्सनल प्रब्लमको कारणले मैले पढाइ छ, तर मैले गीत, हजुर गीत सङ्गीत चासो अलिकति कम भएको थियो मेरो होइन।
ए, पढाइ छोडिदिनु भयो उसो भए? पढाइ निरन्तर छ? चासो कम हुनुमा केलाई चाहिँ दोषी ठान्नुहुन्छ यहाँले?
म अब त्यही हो प्रब्लम होइन, फ्यामिली प्रब्लम त्यस्तै भएर त्यति।
ए, भन्न त मिल्दैन नि है त्यस्तो खासै।
हजुर हजुर, फ्यामिली प्रब्लम।
ल ल ठिक छ। ओके दर्शकवृन्द, हामी चाहिँ सन्दीप भाइसँग कुराकानी गर्दैछौँ। प्रतिभा मिठो त छँदैछ, उहाँको एउटा अथाह खुसी, अथाह चाहिँ नि एउटा खुसीलाई बोकेर हामी समक्ष ल्याउनु भएको थियो। उक्त खुसीलाई तपाईँहरू समक्ष हामीले सेयर गर्ने अवसर पाएका छौँ। यद्यपि हामी यो मानेमा पनि खुसी छौँ र सन्दीप भाइका मिठा मिठा स्वरमा सजाएका मिठा मिठा गीतका भाकाहरूलाई पनि हामी तपाईँहरू समक्ष राख्दैछौँ। उहाँको सुन्दर भविष्यको कामना गर्दछौँ। कुनै बेला उहाँका गीतहरू पनि सुन्न सक्छौँ, हामीलाई आशा छ। उहाँको स्वर एकदमै मिठो छ। फेरि पनि अर्को एउटा गीतलाई जोडौँ होइन त। ओके।
पिपल बिना के हुन्थ्यो बर्खुसी बर्खुसी, उस्तै तिमी मेरो हौ हर खुसी। ए म हुँ मदन तिमी हौ मुना, कारण तिमीले पाउने छैनौ रुन, नखोज न मायाले कहिले टाढा हुन। के हुन्थ्यो बर्खुसी बर्खुसी, उस्तै तिमी मेरो हौ हर खुसी। ए म हुँ मदन तिमी हौ मुना, मेरो कारण तिमीले पाउने छैनौ रुन। नखोज न मायाले कहिले टाढा हुन, नखोज न मायाले कहिले टाढा हुन।
वाह, नखोज न कहिले मायाले टाढा हुन, होइन त?
हजुर
कस्तो मिठो मिठो गीतहरू, कस्तो खालको गीतहरू बढी गाउनुहुन्छ? जस्तो जनरहरू छ नि त, आधुनिक पप रकहरू छ होइन, कुन चाहिँ प्याटर्नको गीतहरू बढी मन पराउनुहुन्छ यहाँले?
हजुर हजुर। मलाई सबभन्दा बढी मन चाहिँ लोकगीत होइन, लोकगीत।
लोकगीतहरू, किनभने लोकगीत चाहिँ अब लोकको गीत होइन, किनभने यसको हरेक गीतहरूको एउटा जननी भनेको लोकगीत पनि हो, यसर्थ पनि।
हजुर, लोकगीत असाध्यै मनपर्छ। हजुर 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 हजुर, एकदमै मलाई लोकगीत चाहिँ एकदमै मनपर्छ। त्यस पछाडि आधुनिक गीतहरू पनि सुन्ने गर्छु म, हजुर सुन्दै आएको छु, गाउँछु।
गाउनुहुन्छ, गाउनुहुन्छ कि गाउन सक्नुहुन्छ आधुनिक गीतहरू पनि?
हजुर।
सन्दीपजी, यस्तो मिठो गीतहरू गाउनुहुन्छ होइन, कति वर्षको हुनुभयो यहाँ अहिले?
म अहिले 20 वर्षको।
20 वर्षको हुनुभयो, एउटा लक्का जवान हुनुहुन्छ 20 वर्षको होइन।
हजुर
के छ, कहिलेकाहीँ हुन्छ नि यत्रो प्लेटफर्महरू छ, रियालिटी सोजहरू छ होइन त, कहिलेकाहीँ जाउँ जाउँ जस्तो लाग्दैन यहाँलाई?
हजुर, लाग्छ। अब थुप्रै छ नि त नेपालमा प्लेटफर्महरू त थुप्रै छ, जाउँ जाउँ जस्तो पनि लाग्छ होइन। अब के गर्न मन छ होइन, यही गीत सङ्गीतको क्षेत्रमा मलाई होइन के गर्न पाए हुन्थ्यो भन्ने खालको भावना छ मेरो होइन, सोच छ।
तर सोच त भयो कि यहाँको होइन, त्यहाँसम्म जान नसक्नुमा के छन् त्यस्ता खालका व्यवधानहरू, बाधाहरू, अवरोधहरू केले गरेको छ यहाँलाई अहिले?
हजुर, त्यो मेरो प्रब्लम हो होइन। अब घरमा पनि त्यस्तै प्रब्लम छ, त्यही भएर हो म अलि केही कुराले अगाडि बढ्न सकेको छैन होइन।
ओहो हजुर,
त्यो मेरो पर्सनल कुरा हो, त्यो अलिकति पर्सनल नै छ है, त्यही भएर हो।
भन्न मिल्दैन? ल ओके, ठिक छ। हजुर,
नत्र मेरो सपना चाहिँ यो गीत, हजुर, गीत सङ्गीतको क्षेत्रमा अलिकति केही गर्न पाए हुन्थ्यो भन्ने खालको छ।
जस बुझ्नु भएको छ गीत सङ्गीत भनेको के हो?
हजुर, गीत सङ्गीत भनेको होइन एउटा देशलाई चिनाउने होइन एउटा स्रोत हो होइन। मलाई अब बाहिर भन्दा नि नेपालमै के गर्न पाए हुन्थ्यो होइन भन्ने सोच छ क्या मेरो।
गीत सङ्गीतले के गर्छ मान्छेलाई?
गीत सङ्गीतले मान्छेलाई होइन सर्वप्रथम त सबैसँग चिनाउँछ होइन, देशव्यापी रूपमा चिनाउँछ गीत सङ्गीतले होइन।
चिनाउँछ, हजुर। अनि
त्यस पछाडि त्यही नै हो मेरो सोच छ।
मेरो प्रश्न, मेरो जिज्ञासा कस्तो भने, यहाँले गीत सङ्गीत गाउमा विशेष रुचि राख्नुहुन्छ कि, अनि गीतहरू गुनगुनाउनुहुन्छ, यति मिठो स्वर पनि छ, एउटा गड गिफ्टेड नै हो, तपाईँले सिक्नु त भएको छैन नि होइन?
हजुर हजुर। छैन छैन, मैले सिकेको छैन।
सिकेपछि त झन् बबालै गर्नुहुन्छ।
हजुर हजुर।
ओके, अनि यो गीत गाइसके पछाडि हुन्छ कस्तो? मैले भन्न खोजेको आफूलाई कस्तो खालको फिलिङ्स हुन्छ अथवा कस्तो खालको आनन्द अनुभूति हुन्छ भन्न खोजेको मैले, के छ तपाईँलाई त्यो?
गीत गाइसके पछाडि चाहिँ मलाई एकदमै राम्रो फिल हुन्छ, किन भनेपछि म गाउँछु होइन, यो आफैमा पनि एउटा कला होइन, सबैसँग यस्तो कला हुँदैन।
हुँदैन, एकदम एकदम हजुर।
हजुर, गीत गाएपछि मलाई छुट्टै खालको फिल हुन्छ क्या होइन। गीत एकदम मलाई गीत गाउनु मनपर्छ, म हिँड्दा घुम्दा होइन,
बढी कस्तो खालको, कुन चाहिँ बेलामा कस्तो खालको अवसरमा यहाँले गीतहरू गाउने र आफूले आनन्द लिने गर्नुहुन्छ?
म चाहिँ जब एक्लो हुन्छु होइन त्यो बेला म गीत गाएर सुन्ने गर्छु होइन, आफैले गीत गाएर सुन्ने गर्छु रेकर्ड गरेर।
हजुर, रेकर्ड गरेर आफूले सुन्नुहुन्छ, अनि कस्तो लाग्छ आफूले सुन्दाखेरि त्यो गीत?
हजुर हजुर, एकदम राम्रो लाग्छ होइन। म गाउँछु, आफूमा पनि गाउँछु, एकदमै खुसी लाग्छ मलाई।
अनि यहाँले गीतहरू गाउनुहुन्छ नि, धेरैजनाले तपाईँको गीत सुन्नुहुन्छ, साथीहरूलाई सुनाउनुहुन्छ होला, एप्रिसिएट गर्नुहुन्छ, बाबु तिमीले गाएको गीतहरू यस्तो छ भनेर?
हजुर हजुर हजुर, गर्नुहुन्छ गर्नुहुन्छ, गाउँ गर्नुहुन्छ, गाउँमा पनि म गाउँछु होइन। इन्द्रेणीहरू जस्तो च्यानलहरू छ होइन, त्यसबारे भोइस अफ नेपालहरू छ, जा होइन त राम्रो छ अनि सिलेक्ट हुन्छ भनेर भन्नुहुन्छ, सबैले राम्रो मान्नुहुन्छ।
दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी पनि गाउँछु अलिअलि,
तपाईँलाई जान मन छ कतै, त्यस्तो खालको अवसर आएछ भने यसो गर्छु जस्तो लाग्छ?
अवसर मिल्यो भने चाहिँ म गर्छु।
हो?
हजुर,
उसो भए एउटा आधुनिक गीत सुनौँ पहिला होइन, त्यस पछाडि बाँकी कुरा फेरि जोडौँ होला।
हुन्छ हुन्छ हुन्छ।
बल गरेर त्यो मन यतै मोड भन्दिन म, माया गर्छु थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। हस्, धन्यवाद।
बल गरेर त्यो मन यता मोड भन्दिनमा कसले गाएको गीत थाहा छ?
हुन्छ। यो चाहिँ स्वरूप राज आचार्य।
तपाईँ बढी कसको गीतहरू सुन्ने गर्नुहुन्छ? हुन्छ नि इन्फ्लुएन्स हुने भन्ने हुन्छ नि त, प्रभावित कुनबाट हुनुभएको छ यहाँ?
हजुर, मलाई चाहिँ रामजी खान दाईको एकदमै मनपर्छ।
रामजी खान।
हजुर।
रामजी खानको गीतहरू सब याद छ तपाईँलाई?
हजुर, याद छ म।
आज रामजी खानको गीत पनि सुन्छु ल।
हुन्छ हुन्छ।
अब सन्दीपजी, तपाईँको स्वर त जति सुनौ सुनिरहँ जस्तो छ होइन।
हजुर।
आशा छ तपाईँले कुनै न कुनै दिन यो सङ्गीतको क्षेत्रमा फड्को मार्नुहुन्छ, त्यो हामीले अपेक्षा गरौँ र भगवान्को आशिष मिलोस् यहाँलाई, सरस्वतीको वास छ यहाँमा होइन। अब यो स्वर बनाउनु पर्छ कसरी, यहाँ समस्या यो छ क्या। अब हामी क्यामेरामा हेरेर कुराकानी गरौँ कि कस्तो भने अधिकांश मान्छेहरू चाहिँ गीत गाउने चाहना चाहिँ हुन्छ, स्वर हुँदैन क्या।
हजुर।
अब तपाईँको स्वर छ, अरू कुनै कुराहरू मिलिराखेको छैन होइन त। अब यो विविध छ कुराहरू त, तर यो स्वर चाहिँ बन्छ कसरी, तपाईँ घरमै बसेर कसरी बनाइरहनु भएको छ, अलिकति यो बुझौँ न।
म चाहिँ घरमा डेली गुनगुनाउने गर्छु होइन, जतिखेर टाइम मिल्छ म चाहिँ गाउँछु कि।
हजुर हजुर,
अझ म भिडियोहरू हेर्छु होइन, अलिकति अब सबै सबै कुराहरूको भिडियोहरू हेर्छु, अनि त्यसबारे म प्र्याक्टिस गर्छु घरमा पनि।
प्र्याक्टिस गर्नुहुन्छ।
हजुर, धेरै गर्छु साँझ अनि बिहान पनि होइन, छिटै म गर्छु, प्र्याक्टिस गर्छु। अनि एक त आफैमा मेरो पहिल्यैदेखि नै राम्रो छ होइन, अनि त्यसमाथि पनि म प्र्याक्टिस गर्छु घरमा, त्यही भएर राम्रो छ।
बिहान बेलुका प्र्याक्टिस गर्नुपर्छ।
हजुर हजुर।
ए अनि के छ, बिहे गर्नुभयो?
नै छैन, बिहे गरेको छैन, आजभोलि त बिहे सोचेकै छैन मैले।
बिहे गर्नुभएको छैन? सोच्नु भएकै छैन?
छैन छैन।
उमेर भएन?
उमेर अब भएको छैन होइन त्यति पनि, तर अलिकति केही गरेर नै बिहे गर्ने भन्ने सोच छ मेरो चाहिँ, त्यही भएर।
हजुर, गुड गुड गुड, एकदम एकदम राम्रो। भनेपछि तपाईँले केही गरेर मात्रै, आफ्नो चाहिँ खुट्टामा उभिएर मात्रै यस्तो खालको सोच्नुपर्छ भन्ने हो। एकदमै। दर्शक महानुभावहरू, हामी यति बेला खबर आजको .com मार्फत बोलिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ सन्दीप जीसँग कुराकानी गरिराखेको छु। सन्दीप हामीलाई आफ्नो प्रतिभा सुनाउनको लागि, राख्नको लागि धेरै पहिलादेखि पनि कुराकानी गर्दै हुनुहुन्थ्यो र हामी आज चाहिँ उहाँसँग कुराकानी गर्दैछौँ। झन्डै 2-3 घन्टाको बाटो हिँडेर हामी समक्ष आउनुभएको छ र उहाँको विविध प्रतिभाहरू छ, ती प्रतिभाहरूलाई तपाईँहरू समक्ष राखिरहेका छौँ। अवश्य पनि हरेक मान्छेसँग विभिन्न प्रतिभाहरू हुने गर्दछन्। ती प्रतिभाहरू स्थान नपाइसकेपछि ओझेलमा बसिराखेका हुन्छन्, गुमनाम भएका हुन्छन् र ती प्रतिभाहरूलाई बाहिर ल्याउने हाम्रो प्रयास निरन्तर रूपमा जारी छ। तपाईँहरू समक्ष पनि यस्ता खालका प्रतिभाहरू छन् भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। ओके, अर्को गीत हामी रामजी खाँडकै सुन्छौँ ल, तयारी हुनुहुन्छ?
हुन्छ, एकदम।
ओके।
पन्छी भए उडेर आउँथे म, उनलाई भेटी दुःख पोख्न पाउँथे म, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ तिमीलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। पन्छी भए उडेर आउँथे म, उनलाई भेटी दुःख पोख्न पाउँथे म, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ तिमीलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। हस् त।
यहाँ मलाई सन्चो छैन, त्यहाँ तिमीलाई कस्तो छ होइन, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो।
पाएँ, उनले पाए हुन्थ्यो। हजुर
रामजी खाँडको यो सुमधुर आवाजमा सजिएको गीत रामजी खाँड नै मन पर्नुको कारण किन?
हजुर।
अरू पनि थुप्रै गायकहरू छन् त,
उहाँको आवाज चाहिँ मलाई एकदमै मनपर्छ।
युनिक लाग्छ होइन उसो भए।
हजुर, एकदमै मनपर्छ। अनि मलाई कतिजनाले भन्ने पनि गर्नुहुन्छ, तेरो भोइस चाहिँ रामजी खानसँग मिल्न मिल्न खोज्छ भनेर पनि भन्नुहुन्छ होइन।
ए अँ, मलाई पनि कता कता त्यस्तो लाग्छ कहीँ कहीँ।
हजुर, त्यही भएर एकदमै मनपर्छ मलाई रामजी खान चाहिँ।
तपाईँ आफैमा सन्दीप भनेर आफूलाई चिनाउन चाहनुहुन्छ कि रामजी खानको कपी भनेर चिनाउनुहुन्छ?
होइन, मलाई चाहिँ सन्दीप नै भएर चिनिने भन्छु। हजुर,
अनि अब तपाईँ रामजी खाँड जस्तो बन्छु भनेपछि बन्न सक्नुहुन्छ?
रामजी खान जस्तो उहाँको स्वर मलाई मनपर्छ होइन, तर उहाँ जस्तो नबनेर मलाई आफूमा चाहिँ आफै भन्नु मनपर्छ क्या, म नै भएर चिनिन मन छ मलाई।
हजुर हजुर,
हजुर, त्यही नै हो।
हुन्छ। हामी यो सोको झन्डै झन्डै मध्यभागभन्दा पनि अझ बढी चाहिँ च्यापिसकेका छौँ र हामी सन्दीप भाइसँग कुराकानी गरिराखेका छौँ, भाइको सुन्दर भविष्यको पनि कामना गरिराखेका छौँ।
हजुर।
आशा छ भाइले निकट समयमै, निकट भविष्यमै गीत रेकर्ड गर्ने अवसर पाउनुहोस्, यो हामी अपेक्षा गर्दछौँ। दर्शक महानुभावहरू, तपाईँले कहीँ कतैबाट जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सपोर्ट गर्नुहोला, भाइको भिडियोलाई सम्मानस्वरूप सेयर गर्ने प्रयास गर्नुहोला र हामीसँग जोडिनु भएको छैन भने च्यानलको लागि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो सदस्य बन्नुहोला। यद्यपि यसो गरियो भने हाम्रा प्रत्येक अपडेटहरू छिटोभन्दा छिटो तपाईँहरू समक्ष आउनेछन्। र हामी भाइ सन्दीपसँग का प्रतिभाहरूलाई, कुराकानीहरूलाई जोडिराखेका छौँ र अब हामी केही एक दुईवटा गीतहरू बढीमा दुई तिनवटासम्ममा सुन्ने प्रयास गर्छौँ। त्यस पछाडि भने अन्य कुराकानी सँगसँगै हामी आजको यो सोबाट छुट्टिनेछौँ। के छ अर्को कुनै गीतहरू सुनौँ फेरि? अलि एउटा मेरो फरमाइसमा अब है, म चुज गरौँ है, एक्लै भए साँझ फर्किँदा।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा, एक्लै भए साँझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। भन्ज्याङमा पर्खिँदा, एक्लै भए साँझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। हस्।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ खबर आजको .com। खबर आजको .कममा मैले सन्दीप भाइसँग कुराकानी गर्दैछु। हामीलाई धेरै पहिल्यैदेखि नै फलो गरिरहनु भएको र उहाँको भिडियो योभन्दा अगाडि पनि मैले निर्माण गरिसकेको थिएँ। पछाडि उहाँको खुसीसँगै र उहाँले चाहिँ आफ्ना मिठा प्रतिभाहरूलाई अझै निखार्दै अर्को भिडियो बनाउनुपर्छ भन्ने भनिसके पछाडि हामी आएका थियौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अन्तमा के भन्नुहुन्छ यहाँले, केही भन्नुहुन्छ दर्शकहरूलाई र आफ्नो मनमा लागेको कुराहरू?
अन्तिममा म के भन्न चाहन्छु भनेपछि सबैजनाले यो भिडियो हेरेर माया गरिदिनु होला सर्वप्रथम होइन, अनि सबैजनाले सपोर्ट गर्नु होला मलाई होइन। त्यसमा म अब सानैदेखि गीत सङ्गीतमा रुचि भएको हुनाले म होइन आज अब मेरो लागि धेरै खुसीको कुरा हो होइन। अब मैले यस्तो विभिन्न आजभोलि त्यस्तो मौकाहरू त पाएको छैन होइन, तर अझै यो भिडियो हेरेर मौकाहरू दिनु होला भन्न चाहन्छु। साथ सपोर्ट सबैको सबैले माया गरिदिनु होला यति नै भन्न चाहन्छु।
ओके, अन्तमा एउटा गीत त सुन्नै पर्छ हामीले होइन, एउटा सुमधुर गीत सुनाउनु पर्छ यहाँले।
ल, म चाहिँ यो नारायण रायमाझीको गीत है। रामदेव त यतिकै। हस्।
अर्को टुक्का जोड्न मिल्दैन यसमा?
छुट्ने बेला आइसक्यो झन् झन् के हुने हो झस्किँदा।
पापीमा छुट्ने बेला आइसक्यो झन् झन् के हुने हो झस्किन्छ पापीमा के हुने हो झस्किन्छ पापीमा। हस्, धन्यवाद।
के हुने हो झस्किन्छ पापी मन, एकदमै मन्त्रमुग्ध बनायो गीतले। दर्शक महानुभावहरू, तपाईँ खबर आजको .com हेर्दै हुनुहुन्थ्यो। निर्धारित समय सीमा हामीले सकिसकेका छौँ, किनभने धेरै सुन्न मन त हुन्छ, तर पनि समय पाबन्दी, त्यस पछाडि धेरै लेन्दी भयो भने पनि तपाईँहरूलाई मन पनि पर्दैन होला होइन, तर पनि सुन्नु सुन्नु त लागिरहेकै थियो होला। ठिकै छ, तपाईँको फेरि पनि माग भएछ भने र भाइलाई अझै पनि कसैले मन पराउनु भएछ भने उहाँको खुसीका कुराहरू लिएर फेरि पनि हामी जोड्ने बाचा गरौँ। कुनै दिन त्यस्तो आओस्, भाइलाई गायक बनेको हेर्न चाहने त्यस्ता मनहरू हुन सक्नुहुन्छ, केही सहयोग गर्छु भन्ने खालका मनहरू हुनुभएछ भने हामी भाइलाई फेरि पनि हाम्रो यो श्रृङ्खलामा जोड्नेछौँ। मलाई आशा छ यस्तो प्रतिभा मर्नु हुँदैन, यस्तो प्रतिभा गुमनाम हुनु हुँदैन भन्ने मेरो श्रेय हो। जसरी हुन्छ हामीले भाइलाई चाहिँ माथि ल्याउनु पर्छ, यस्तो प्रतिभालाई गुमनाम हुन दिनु हुँदैन भन्ने सन्देश साथमा मैले यहाँहरूलाई चाहिँ भन्न चाहेँ। र आजको श्रृङ्खलाबाट म तपाईँकै मनमुटुको मान्छे प्रस्तोता मनोज बाबु मनोहर पनि आज्ञा चाहन्छु। छुट्टी है त। Okay, thank you so much.